नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। जति पनि तपाईँ मकर राशि हुनुहुन्छ, मकर राशिको लागि आजको भिडियो केवल तपाईँहरूको लागि जुन खण्डग्रास चन्द्रग्रहणले तपाईँको जीवनमा के कस्तो खालका योगहरू पार्नेवाला छन्, तपाईँले यो खण्डग्रास चन्द्रग्रहण लाग्दै गर्दाखेरि तपाईँ कुन ठाउँबाट भिडियो हेर्दै गर्नुहुन्छ, तपाईँलाई के के कुराहरू बार्न पर्नेछ, कुन कुन कुराहरू बार्न पर्दैन र तपाईँको लागि यो ग्रहणले शुभाशुभ फलहरू के कस्तो दिनेवाला छ, तपाईँ मकर राशि भएका महानुभावहरू तपाईँको लागि कुन मन्त्रहरू जप्न उपयुक्त छ र यो ग्रहणको दिन तपाईँले कति बजेबाट खाना हुन्न र कति बजेसम्म खाना नहुने हो र त्यसपछि खाना रहन्छ, यो सबै प्रकारको विषयवस्तुमा आजको भिडियो केवल तपाईँ मकर राशि भएका महानुभावहरूको लागि, तपाईँहरूको लागि रहनेवाला छ। त्यसैले म यहाँको लागि अगाडि बढाउन चाहन्छु। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो खण्डग्रास चन्द्रग्रहण कुन स्थानमा लाग्दैछ कुण्डलीमा, यसको फल तपाईँको लागि कहिलेसम्म रहनेवाला छ, यो विस्तृतमा आजको भिडियो तपाईँको लागि बताउन चाहन्छु। त्यसैले अगाडि बढाउन चाहन्छु। इतिहासमा बिरलै प्रकारका लाग्न सक्ने महत्त्वपूर्ण प्रकारका ग्रहणहरूको मध्येको एउटा ग्रहण हो यो खण्डग्रास चन्द्रग्रहण हो। यो ग्रहण कहिले लाग्छ त भन्दा 2082 सालको अन्तिम खण्डग्रास चन्द्रग्रहण हो, जुन 82 सालकै फागुन महिनाको 19 गतेका दिन मङ्गलबारको दिनमा यो खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। जुन खण्डग्रास चन्द्रग्रहणले तपाईँ मकर राशि भएका महानुभाव तपाईँको जीवनमा चाहिँ कस्तो खालका योगहरू पार्नेवाला छन् त, र यो ग्रहण लाग्दै गर्दाखेरि तपाईँको लागि महत्त्वपूर्ण विषयवस्तुहरू चाहिँ आजको भिडियोमा म तपाईँलाई बताउन चाहन्छु, जुन कुराले तपाईँले अन्तिमसम्म भने हेर्नुपर्ने हुन्छ। र यो ग्रहण लाग्दैछ 19 गते मङ्गलबारको दिन दिउँसो 3:34 ग्रहणले स्पर्श गर्दछ। तर यो ग्रहण स्पर्श गर्दाखेरि यो ग्रहण कुन भागबाट देखिन्छ त? हो, तपाईँ यदि जुन भागमा बस्नु भएको छ, जुन क्षितिजमा रहँदाखेरि त्यसको ग्रहणको जुन एउटा दृश्य तपाईँ माथिको ग्रहमण्डलमा देखिन्छ भने तपाईँको लागि यो ग्रहणले बार्नुपर्नेछ। जस्तो कुन कुन देशबाट रहन्छन् त, मोटामोटी सामान्यतया भन्नुपर्दा हेर्दाखेरि जापान लगायत चीन लगायत नेपाल, भारत होइन, कतिपय भूभागहरूबाट यो ग्रहण देखिन्छ। भनेपछि यी भूभागमा बाट रहनुहुने महानुभावहरूको लागि चाहिँ यो ग्रहण लाग्छ, तपाईँलाई यो ग्रहणले बार्नुपर्ने परिस्थिति तपाईँको लागि रहन सक्छ। जस्तो यदि तपाईँ मकर राशि भएका महानुभाव तपाईँ यदि अमेरिकातिर हुनुहुन्छ, अरू कुनै कन्ट्रीतिर तपाईँ यदि रहनुहुन्छ भने तपाईँको लागि यो ग्रहण बार्नुपर्ने परिस्थिति नरहन सक्छ, किनभने त्यो ठाउँमा ग्रहण देखिन्छ भने मात्रै बार्ने हो र तपाईँले यो ग्रहण त्यो भागबाट देखिन्न भने तपाईँलाई यो ग्रहण बार्नुपर्ने परिस्थिति छैन। त्यसैले म यहाँको लागि अगाडि बढाउन चाहन्छु। तपाईँ यदि कामको सिलसिलाले विदेशतिर पुग्नु भएको छ र त्यो भागबाट यो ग्रहण तपाईँलाई देखिन्न, तर तपाईँ नेपालकै क्षितिजबाट ग्रहण देखिने हो, तपाईँ नेपालमै जन्मिनु भएको थियो तर कामको सिलसिलाले परदेश पुग्नु भएको छ भने तपाईँको लागि पनि यो ग्रहणले असर गर्दैन। तपाईँ यदि विदेशतिर रहनु भएको छ कामको सिलसिलाले तर त्यो भागबाट ग्रहण देखिन्न भने तपाईँलाई पनि यो ग्रहणको असर पर्दैन। निश्चिन्त तरिकाले ढुक्क रहँदाखेरि तपाईँ मकर राशिको लागि रहनुहुन्छ। अब यहाँको लागि चन्द्रग्रहण लाग्नभन्दा अगाडि 7 घन्टा अगाडितिरबाटै यसको भोजन गर्न निषेध गरिएको छ, अर्थात् 7 घन्टा अगाडिबाट ग्रहणको सूतक आरम्भ हुने भएको हुनाले तपाईँ मकर राशि भएका महानुभावहरू तपाईँको लागि जुन फागुन महिनाको 19 गते मङ्गलबारको दिन बिहानको 9:03 भित्र तपाईँले त्योभन्दा अगावै तपाईँले भोजन ग्रहण गरिसक्नुपर्ने हुन्छ। उपरान्त त्यस पश्चात भने भोजन ग्रहण गर्नलाई भने निषेध गरिएको छ। त्यसैले यो ग्रहणको समय स्टार्ट हुन लाग्ने समयबाट 7 घन्टा अगाडि 9:03बाट ग्रहणको सूतक आरम्भ हुने भएको हुनाले सबै तपाईँहरू जहाँ जुन ठाउँबाट ग्रहण देखिन्छ त्यो भागबाट तपाईँले ग्रहणको असर गर्न सक्ने भएको हुनाले भोजन गर्न निषेध छ। अब यो भोजन ग्रहण गर्नको लागि सबैको लागि निषेध हो त?
होइन। कसलाई चाहिँ यो बढी यसको ठुलो असर पर्दैन त भन्दा तपाईँ यदि बालबालिका हुनुहुन्छ, आमाको कोखमा तपाईँ जन्मिरहनु भएको छ, दुधे बालक छन्, तपाईँ वृद्ध असहायहरू हुनुहुन्छ, तपाईँ आतुरहरू भनेको दीर्घ रोगीहरू हुनुहुन्छ हैन, औषधि आफ्नो जीवन आफ्नो प्राण एउटा औषधिमा तपाईँको मात्र धानिरहेको परिस्थिति छन्, दीर्घ रोगी हुनुहुन्छ, त्यो औषधि खाइएन भने तपाईँको जीवन परमधाम हुन सक्ने खालका दीर्घ रोगीहरूको लागि यो ग्रहण तपाईँको लागि बार्नुपर्ने परिस्थिति तपाईँको लागि पर्दैन। तपाईँहरूलाई यो ग्रहणले बार्दा नबार्दा पनि तपाईँलाई केही फरक पर्दैन, तपाईँहरूलाई यसले सहज हुन्छ। जस्तो गर्भवती हैन लगायत व्यक्तित्वहरूलाई चाहिँ यो भोजन ग्रहण गर्नको लागि निषेध गरिएको छैन। अरूहरूको लागि भने यो ग्रहण निषेध गरिएको छ। तर यो ग्रहण लाग्ने मिति भन्न चाहन्छु फेरि इस्वी सम्वत 2026 मार्च महिनाको 3 तारिकको दिनमा यो ग्रहण लाग्ने हो। विक्रम सम्वतमा हेर्नुपर्दा 2082 साल फागुन महिनाको 19 गतेका दिन यो ग्रहण लाग्ने हो। जुन दिनमा ग्रहण लाग्ने समय भनेको चाहिँ यहाँको लागि 3:34 ग्रहण आरम्भ हुने हो। तर चन्द्रग्रहण भन्ने बित्तिकै रातिको समयमा चन्द्रमाबाट देखिन सक्ने यो ग्रहण भएको हुनाले यो ग्रहण जब जुन ग्रहण कहिले देखिन सक्छ त, कतिखेर देखिन सकिन्छ त भन्दा साँझको जब चन्द्रमा उदय हुन्छन् तब मात्र यो ग्रहण देखिन सकिन्छ। यो ग्रहण लाग्नभन्दा जब तपाईँ ग्रहण लाग्छ अथवा ग्रहणले स्पर्श गर्छ त्यो समय परिस्थितिमा तपाईँले ग्रहणका विभिन्न प्रकारका चाहिँ पाउन सक्ने त्यो पोजिटिभ एउटा भाइब्रेसनहरू पाउन सक्ने खालका योगहरू तपाईँलाई रहन्छन्। त्यो मध्ये तपाईँले के के गर्न उपयुक्त हुन्छ त भन्दाखेरि मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई यो ग्रहण अष्टम स्थानमा कष्टको हाउसमा गएर यो ग्रहण लाग्दैछ। यसले तपाईँलाई भविष्यमा हुन सक्ने 3 महिनाभित्र सम्म यसले असर गर्न सक्ने सम्भावनाहरू भने रहने भएको हुनाले कष्टहरू हुन सक्छ। यो आफैमा त एउटा ब्याक पेनको हाउस हो, खुट्टा सम्बन्धीको स्थान हो, हातहरू सम्बन्धीकोमा पनि यसले विशेष ध्यान दिनुपर्ने कुराहरू रहन्छन्। खुट्टा कतिपय कुराहरू, धेरै कुराहरू चिन्ता, सोच, विचार, मनन गरिरहन सक्ने विषयवस्तुमा यो ग्रहण पर्ने भएको हुनाले संयमता अब अपनाउनु पर्ने परिस्थिति तपाईँ मकर राशिको लागि बनिरहेको परिस्थिति छ। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो ग्रहण लाग्दाखेरि हुन त यो चन्द्रमा ग्रहले मन कारक ग्रह हेरिने हो, मातालाई हेरिने हो, तपाईँ आफ्नो विचारलाई पनि हेर्ने हो, मनलाई पनि हेरिने हो। मन भयभीत हुन सक्छ। तर पनि यो ग्रहण लाग्न सक्ने नक्षत्र हेर्नुपर्दा शुक्रको नक्षत्रमा लाग्दैछ, पूर्व फागुनीको नक्षत्रमा, जुन नक्षत्रको स्वामी आफैमा त शुक्र ग्रह हो। शुक्र ग्रह मनोरञ्जन, भौतिक सुख सुविधाको, विलासिताको कारक ग्रह भएको हुनाले मकर राशिको लागि के के कुरामा ध्यान दिनुपर्ने छ त भन्दा एउटा आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोला, शिक्षा क्षेत्रमा पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ, अर्को जागिरमा ध्यान दिनुपर्ने छ हैन, तपाईँले कुन काम गर्नुहुन्छ त्यसमा पनि ध्यान दिनुपर्ने कुराहरू छ, मनोरञ्जनसँग सम्बन्धित कुराहरू, भौतिक सुख सुविधाका विषयवस्तुमा पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू छन्। यो स्थान, यो कुरामा ध्यान दिन सक्ने भएको हुनाले पहिलो प्राथमिकता त तपाईँले चन्द्रमाकै बीज मन्त्रहरू यो ग्रहणको समयबाट जब ग्रहण स्पर्श गर्छ तब तपाईँले मन्त्र जप्न सक्नुहुनेछ। किन भन्दा यो मन्त्र अघि पछि जप्नु र यो बेलामै जप्नुको लागि किन फरक छ त भन्दा अघि पछिको समय परिस्थितिमा यो ग्रहणको बेला जप्नु र अघि पछिको समयमा यो मन्त्र जप्नु भनेको आकाश पाताल फरक पर्छ। ग्रहणको समयमा मन्त्रको अथवा शक्ति, मन्त्रको, ध्यानको, साधनाको शक्ति 10 गुणा बढी वृद्धि रहन्छ। यो समय परिस्थितिमा मन्त्र जप्नु, ध्यान गर्नु, साधना, विविध प्रकारका विषयवस्तुहरू गर्नु सबैभन्दा बढी उत्कृष्ट मानिएको छ। यो कार्य राम्रो रहन्छ। यो बेलामा जपिएको मन्त्रले 10 गुणा बढी फल दिने गर्दछ। त्यसैले 10 गुणा बढी फल दिने भएको हुनाले तपाईँले यो ग्रहणको समयमा तपाईँको आफ्नो जन्मपत्रिकामा जुन खालका खराब खालका ग्रह दशाहरू चलिरहेका छन् ती ग्रह दशाको मन्त्रहरू जप गर्नुभयो भने तपाईँको जीवन धेरै आनन्द र सुखद प्रकारको परिस्थिति खालका निर्माणहरू यसले बनाउन सक्ने भएको हुनाले तपाईँले यो बेलामा सकभर मन्त्रहरू जप्दा उपयुक्त हुन्छ। जहाँ चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः, ओम सोमाय नमः भन्ने मन्त्रहरू जप गर्दा सबैभन्दा उत्कृष्ट रहन्छ। अर्को भने शुक्रको ओम सुम शुक्राय नमः, ओम शुक्राय नमः, यी मन्त्रहरू तपाईँले जप गर्नुभयो भने अझ धेरै उत्कृष्ट योगहरू रहन सक्ने खालका योगहरू तपाईँ मकर राशिको जीवनमा प्राप्त हुनेवाला छ। अब यो मन्त्र चाहिँ जप्ने त तपाईँ मकर राशि भएका महानुभावहरू तपाईँको अरू जन्मपत्रिकामा कुन खालका ग्रहदशाहरू चलेका छन्, तपाईँलाई कुन कुन खालका ग्रहदशाहरू चलेका छन्, सोही सोही अनुसारका ग्रहदशाको मन्त्रहरू जप गर्ने। मन्त्र तपाईँलाई थाहा यो हुँदैमा पनि के रहन्छ त भन्दाखेरि त्यो कुनै पनि मन्त्रहरू तपाईँले जप गर्नको लागि गुरु दीक्षाबाट प्राप्त गरेका मन्त्रहरू अथवा त्यसरी गुरु कृपा मिलेर यसरी जप पाएका मन्त्रहरू जप गर्नु उपयुक्त रहन्छ। यो बेलामा कुनै पनि प्रकारको तपाईँको यी मन्त्रको कुराहरू मात्रै होइन, अरू पनि मन्त्रहरू हुन सक्छन् सिद्धि प्राप्त गर्नको लागि होइन, त्यो म के अरे यो मन्त्रहरू साधना गर्नको लागि त्यो मन्त्रहरू जप गर्दा सबैभन्दा बढी उत्कृष्ट रहन सक्ने यो ग्रहणको समय परिस्थितिमा रहने भएको हुनाले मन्त्र जप्नु सबैभन्दा उत्कृष्ट, तपाईँलाई सबैभन्दा पोजिटिभ भाइब्रेसन यसले दिने गर्दछ। त्यसैले दिउँसोको 3:34 ग्रहणले स्पर्श गर्छ। तर यो गरेको टाइममा तपाईँ स्नान गर्ने, बिहानको 9:03 त भोजन गर्न निषेध तपाईँले गरिसक्नुपर्ने हुन्छ। 3:34 स्नान गर्ने, अब तपाईँ मन्त्र गर्ने, साधनाहरू, ध्यानहरू, यो यस्ता खालका कतिपय कुराहरू गर्नु सबैभन्दा बढी उत्कृष्ट योगहरू मानिन्छ। यो कार्यहरू तपाईँले अटुट रूपबाट 3 बजेबाट 34 मिनटबाट गर्दै जानुपर्ने हुन्छ होइन, स्नान गरिसकेर पवित्र भएर। अब यो ग्रहण कति बजेबाट देखिन्छ त भन्दा जब साँझ हुन्छ, जब सूर्यास्त हुन्छन्, जब त्यस पछाडि फेरि चन्द्र उदय हुन्छन्। चन्द्र उदय भने साँझको 6:03 चन्द्र उदय हुन्छन्, तब यो ग्रहण देखिन थाल्छ र यो ग्रहणको योग देखिने भएको हुनाले तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू यो ग्रहणको समयपछि तपाईँले मन्त्रहरू साधना जप्दै आउनुहोस्। तर 7:02 यो ग्रहणले मोक्ष लिन्छ, अर्थात् बेलुकाको साँझको। यस पछाडि भने यो त्यसपछिको टाइममा के गरिन्छ भन्दा यसपछिको टाइमिङमा तपाईँले फेरि स्नान गर्ने र त्यसपछिको टाइममा मात्रै भोजन बनाउने, त्यसपछिका विषयवस्तुलाई गएर खाने गर्दा सबैभन्दा उपयुक्त रहने गर्दछ। अब मकर राशि भएका महानुभावहरू तपाईँको लग्नबाट आठौँ स्थानमा लागेको छ यो ग्रहण। आठौँ स्थान कष्टको हाउस हो, नोक्सानीको हाउस हो, क्षतिको हाउस हो, मृत्युको हाउस हो होइन। मृत्यु भन्ने बित्तिकै हरेक कुराहरू तपाईँमा गएर यहाँ तपाईँ आफै मरिहाल्नुहुन्छ, कष्ट नासिहाल्नुहुन्छ भन्ने कुराहरू होइन। तपाईँको कुनै पनि विचारहरू थियो होला, ती चाहनाहरू थियो होला, ती प्राप्त गर्दैन, प्राप्त गर्नको लागि धेरै सङ्घर्ष गर्दा गर्दा पनि त्यो कुराहरू प्राप्त गर्दैन अरिकन त्यो विषयवस्तुहरू तपाईँबाट जानु भनेको एउटा विचारहरू मर्नु हो। त्यस्ता कुरालाई यसले बढी ध्यानाकर्षण रहन सक्छ। धन सम्पत्तिहरू फस्तिन सक्छ। स्वास्थ्यमा पनि तपाईँले ध्यान दिनुपर्ने परिस्थितिहरू तपाईँ मकर राशिको लागि रहन सक्छ। आफैमा त यो अष्टम स्थान भनेको त ब्याक पेनहरू, कब्जियतको कुराहरू आउन देखिन सक्छन्। यो समस्याहरू तपाईँको लागि यही खालका समस्याहरू 3 महिनासम्म रहन सक्छन्। तपाईँ आफ्नो जन्मपत्रिकामा यदि तपाईँ मकर राशि भएका महानुभावहरू तपाईँको राहुको दशा चलेको छ, राहुको मन्त्र गुरुबाट लिनुहोस्, त्यो जप्नुहोस्, राम्रो रहन्छ। मङ्गलको दशा चलेको छ अथवा भ्रामरीको दशा चलेको छ, त्यो जप्नुहोस्, राम्रो मानिन्छ। उल्काको दशा चलेको छ, यो पनि तपाईँले जप्नुहोस्, राम्रो मानिन्छ होइन। र सङ्कटा यी विविध प्रकारका दशाहरू चलेका छन्, यसका पनि मन्त्रहरू लिनु र तपाईँले जप गर्दा सबैभन्दा बढी उत्कृष्ट योगहरू तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि राम्रो मानिन्छ। अब तपाईँ मकर राशि भएका महानुभावहरू यो ग्रहण अघि पछि भन्दा किन फरक छ त भन्दा यो वर्षको सबैभन्दा अन्तिम ग्रहण हो। फेरि यो के केमा कसरी लाग्दैछ त भन्दा यो ग्रहण ठ्याक्कै पूर्णिमाको दिनमा लाग्ने हो र त्यसैले गर्दाखेरि यो ग्रहणको आसपासको टाइममा केही भूकम्पहरू, केही सामुद्रिक छालहरू, केही प्राकृतिक प्रकोपहरू, केही दुर्घटनाहरू, कतिपय विषयवस्तुहरू पनि हुन सक्ने सम्भावना हुन्छन्। यही समयपछिमा चुनाव हुँदैछन्। तपाईँ आफ्नो आफ्नो के अरे मतदान तपाईँले एकदमै उपयुक्त ढङ्गबाट गर्नुपर्ने हुन्छ। किन यो परिस्थितिले कतिपय ठाउँहरूमा अलिकति थोरै अराजक खालका परिस्थितिहरू पनि देखिन सक्छन्। यो चुनावी माहौलको परिस्थितिहरूमा यो कुरामा ख्याल गर्नुपर्ने कुराहरू रहन्छन्। ग्रहले के अगाडि कि त पछाडिका त्यो बाउन्ड्रीको समयमा असर गर्न सक्ने सम्भावना हुन्छन् ग्रहणको पनि। किन नेगेटिभ योगहरू आउनु भनेको यसको अगाडि र पछाडिको समयपछिमा सावधानी रहनुपर्ने हुन्छ। तपाईँले यी कुराहरू मनन गरेर अगाडि बढ्दा सबैभन्दा बढी उत्कृष्ट योगहरू तपाईँले पाउन सक्नुहुन्छ। तपाईँ आफ्नो जन्मपत्रिकामा चाहिँ के कस्तो खालको ग्रहदशाहरू चलिरहेका छन् ती कुराहरू जान्नलाई, ती कुराहरू अनलाइन परामर्श लिनको लागि तपाईँले स्क्रिनमा देखाइएको व्हाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू अवश्य पनि तपाईँले लिन सक्नुहुनेछ। यो सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा तपाईँलाई अवश्य पनि यो सेवा सुविधाहरू अवश्य पनि प्राप्त रहनेवालै छ। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।